रहन्छ, ढुङ्गाले बस्ने त होला नि। शङ्क नगराए पनि बाहिर पानी रहन्छ गाडी। घरभित्र पस्ने यता गेट लाएर रहेछन्। ए ए ए नानी, होइन कता हो भैलो खेल्न आएको? अहिले बाबु बुढो मान्छे, कमसेकम धर्म त हो नि यो भैलो खेल्न। आहै भन भन भाइ हो, अलि अलि राम्ररी भन। आहै भन भन भाइ हो, फेरि है त। आहै भन भन भाइ हो। ओइ तिमी नानी भाइ हो? कुर्ता सुरुवाल लाएर आइछ नि यार भैलो अरे। मैले भाइलाई भनिरहेको छु, आहै भन भन भाइ हो। फेरि यिनलाई पनि थाहा रहेछ, यिनले त छोरै छोरी पाइदियो नै त। होइन तिमी भाइ हौ कि बहिनी थाहा छैन क्या? फेरि है त, आहै भन भन भाइ हो। हो यो हो नि भाइ। कमसेकम यो यता घरबेटीपट्टिको होला कि। सानो सानो केटाकेटीबाट फकाउँदै फकाउँदै गएपछि त पैसा झर्छ नि। मेरा बा यहाँ भाइ घर त गाँठे पैसा त धेरै चलन जस्तो छ है, यहाँले हेर्दा पनि देखिएन गाँठे। मा कसम वा, भैलो खेल्नु त सबै कहाँ खेल्नु, त्यो पल्ला घरकाले फेरि यहाँ हेरेका छन् क्या? त्यताका त फाइदा पर्यो यार, वल्ला घरभन्दा पल्ला घरमा धेरै रहेछ मान्छे, पैसा उतार पनि धेरै आउनु पर्छ। यस्तो घरकी नानीले मोबाइलको खोल चेन्ज गरिरहेछन्, देखाइछन्। मान्छेले नयाँ मोबाइल किन देखाएको छैन? जब 70 रुपियाँ खोल घरका छताएर देखाउने। ल ठिकै छ, बुढो मान्छे भैलो खेल्न आएको। हाम्रो माधव सर तपाईँ हो यो घरको साउ, यता आऊ, आउनुहोस्, यता आउनुहोस्। अब पैसा खास हामी चाहिँ भैलो खेल्ने केबाट आएको भने यहाँ ब्यानर नदेख्दा तपाईँलाई अलमल होला। हाम्रो भैलो खेल्नुको मुख्य उद्देश्य भनेको के हो भने पशुपालन प्रोत्साहन। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई काठा पिँढ। बुझ्नुभयो नि? सबैले सामाजिक काम गर्ने भन्छन्, के भन्छन्, कसो भन्छन्। गाउँमा यात्रा यात्रा बोका पालेर बसेका किसानका बोकै बिकेनन्, झ्याम्मै आएर भैलो खेलेर लहर काटेर खानु भन्ने आएको, त्यसलाई भन्छ पशुपालन प्रोत्साहन। गल्ती बोल्ने क्या होइन, त्यस्तो होइन है। यस्तो गरेर भैलो खेल्नेका विरुद्ध आएका युवा र बुढाहरू नि एकचोटि ताली बजाऊ, खतरा दिए नि। अनि सरको शुभ नाम माधव गेवाली। मेरो यहाँ भयो बुढी दुइटा त होइनन् नि, टाउका रम कम छ अरे के। अनि यसरी तपाईँ दिउँसो टोपी लाउनुहुन्छ नि? लाउँदिनँ, टोपी लाएर हिँड्नुहोस् है। अचालको केही देश विदेश बुझ्न सकिन्न, माथि आजाद हिँड्या हुन्छ, कति बेला त्यो आजाद बिग्रिन्छ थाहा हुन्न, एयरपोर्ट चाहिँ मानेर यहाँ बस्न सक्छ। ल ठिक छ, तर अरू त केही होइन, उहाँलाई दुईटा कुराले चिन्ता छ। एउटा के चिन्ता छ भने बिहान उठेर मुख धुन थाल्यो, कहाँसम्म धुने भन्ने चाहिँ निधो, एउटा समस्या। अर्को फेरि यो तालुले गर्दा अरूलाई समस्या हुन्छ। तिहार टिको लगाइदिने दिदी आउँछ, यहाँसम्म लगाइदिने कि टोपीसम्म लगाइदिने, साला टिकोको घटबड भएन त्यहाँ। एकचोटि सरको लागि ताली बजाउनु होला। घर तपाईँको गुल्मी गाउँ होइन? अब नाच्नु पर्यो, कुन गीत नाच्नु? जुन त जुन चन्द्रमा गाउँदिनँ मैले होइन। ल ल है केटा, बजाउने कता गयो? ए यो भाइ यता आइज त यस यो केटो खराब रहेछ नि। फेन्सी कपडा राखेर दोकान राखेर त्यहीँका कपडा लाएर आएर भोलि ल्याएर त्यहीँ फाल्छ अहिले। मान्छे कताका बढी छन् भनेर चेक गरेको कि। ल अनि योलाई के भन्छ बाबु? दौरा सुरुवाल? ए यस्तै ठिक छ, बुढाहरूले लाउने केटाहरूले लाएको छ। ल एकचोटि उहाँलाई नचाउनु पर्यो। अर्को यहाँ हाम्रो पल्लो घरबेटी खै बाहिर जानुभएको छ।
त्यहाँ भएका प्रतिनिधित्व गृहमन्त्री त भयो नि मान्छे त। अनि यतापट्टि यता, ओहो ट्याक्क 2000को नोट जस्तो देखिने यहाँ मान्छे हेर्दा। गोडा चार फालिदिनु है। अनि यतापट्टि यता, ओहो होइन राम्रा मान्छे त लाइट बालेर हेरे पनि हुन्छ है, हुन त कालो भएर होला, अँधेरा कालो मान्छे लाइट नमानेपछि सेतै देखियो। ल अब हाम्रो तपाईँकी आमा उहाँ, ए ल आउनुहोस् आमा आउनुहोस्, ल सक्नुहुन्न, उहाँको गीत गाइदिन्छु एउटा। आमा सुन्नुहोस् है, मैले यसपालि गाएको थिएँ एउटा गीत। हे छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। भयो होइन छोली, हो कि होइन? बल्ल बुढी मान्छे खुसी हुनु हो कि। भैलो खेल्न आउँछन् पुरा यार, ऊदिनी बुढी आमाले दाँताले हेरेको आँखाले हेरेको थाहा हुँदैन। संस्कृति बचाउने गीत गाउनुपर्छ। ल सर एउटा गीत नाच्यो तपाईँहरूको। ल नचाउनु त नचाउने, पैसाको टुङ्गो नलाई ननचाउने होला, किन भन्दाखेरि यता धेरै नचाउने उता थरै झऱ्यो भयो भने घाटा हुन्छ। भएछ के बाउ लाग्यो केटो तिहारमा भएछ फेरिमा कोरिया लफङ्गा काम नभएको यसैको हो कि सबै यसरी उचालेर हो गरी। ल ठिकै छ। तपाईँ यसो कहिलेकाहीँ यसरी भेटघाट हुन पाइएको थिएन। अब एउटा गीत नाच्ने हो, पुरानो गीत, मादल दाहिने बायाँ ठोके बाउ मादल घर कहाँ हो तेरो अरे? ए देगामकै केटो हो गरी। कति पढ्यो छ? पढ्दैन? ठिक गरिस् बाबु। अहिले मादल बजा, पछि बिहा गरेपछि बुढीले बजाउँछ। ल यो मिलाइदिनु न मेरो यो मिलाइदिनु। जे होस् माधव सरले पनि बुढीको साडी मिलाउनु हुँदो रहेछ, पत्ता लागेको के। म्याडम कता हुनुहुन्छ फेरि? पैसा गर्नु उता गर्ने, यता जति हाँसो उता गनेको गर्ने हुनुहुन्छ। म गाई खाने 40,000बाट तल भयो भने यहाँ मरे पनि जान्छ, पुलिस आए पनि एक्लै बस्ने यहाँ। कमाउन परेन पैसा भने चेच्याउँछ। यसले अहिलेसम्म कमाएको भन्ने त्यही दारी हो, अरू सबै बाउको हो। ल सर वसुदेवा हो राजै ठोक्न क्या हेरेको लफङ्गा त्यो माइक त्यहाँ नजिक उता लैयो त्यो माइक कोरिया टाढाकाले सुन्दैनन्, यहाँ नजिकै यहीँ छ। कसैको नभएको लहर सधैँ काम गरेर यो भएको छ, बरु भोला खा तैँले उता गर्छ करिया। वसुदेवा हो राजै वसुदेवा हो, तिहारैको बेलैमा वसुदेवा हो, वसुदेवा हो राजै वसुदेवा हो, पक्कै पैसा धेरै झर्छ ताली बजाम हो। वसुदेवा हो राजै वसुदेवा हो, यति खुसी देखेको मैले आजै हो। सही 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 सही। ए यो तिहारमा गाइन्छ नाचिन्छ, अर्को साल त मरिन्छ बाँचिन्छ। यो तिहारमा गाइन्छ नाचिन्छ, अर्को साल त मरिन्छ बाँचिन्छ। तल जाइ तिन चार बुढीले डिभोर्स दिइसके जस्तो मान्छे। मेरा बा तिमीहरू पनि भैलो हेर्न आएको सोध, मैले केटाकेटी पनि भैलो हेर्न आएको, यिनीहरूलाई पनि चित्त बुझाउनु पर्छ क्या।
ट्विङ्कल ट्विङ्कल, खै आउन, ट्विङ्कल ट्विङ्कल आउँदो रहेछ है क्या। अर्को सोधौँ है, ताराबाजी आउने रहेछ है क्या, ताराबाजी आउँदो रहेछ नानी। यो भेगमा पढाउनु नि क्या, तिमीलाई आउँछ नानी? ताराबाजी के हो? मामा आए, मामा आउँछ, तिम्रो मामा बाइकमा आउँछ? ए घोडा नआउने घोडालाई। अब पुरानो भयो, ए भइसक्यो, ए भ्याइसक्यो। ल त्यसो भए होइन, तपाईँ आउनुहोस्। किन आत्तिनु भनेर सोध्दैछु। के अरे पैसा धेरै झर्ला जस्तो मान्नु क्या, किन आत्तिएको? ल एकचोटि यो घर भेटीलाई देउसीको तर्फबाट सल्युट हानिदिन्छु। झडप फुटो उचालेर। तपाईँ पल्टन्या हो क्या? पल्टन्या होइन? होइन, पल्टन्या पनि दुई थरीको हुन्छ क्या। एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्या। कुन हो तपाईँ? ए त्यो हो? ल ठिकै छ, ल जाने, त्यही सोधेको। अब भैलो खेल्न आएको धेरै लामो गर्नुहुन्न। यहाँ तपाईँ घरतिरको कि माइतीतिरको? होइन, माइती भनेको भैलो, घर भनेको यो घर उ के ए माइतीको हो? ल ठिकै छ। भनेपछि ए भयो, ल ठिकै छ, आफ्नो जेला पाके भयो। आफू त अब प्रोफेसनल परियो, पैसा बिना काम गरेन। नानीले आज दाँत माझिग्यो, हाँसी छान्द्रकै खोप जोडले। एउटा कुरा भन्छु, यो समाजमा उहाँ दिगामको हुनुहुन्छ होला, सायद उहाँ स्याङ्जाको हो, गुल्मीकै हुनुहुन्छ होला, उता स्याङ्जाको होला, उता पाल्पाको होला। हाम्रा गाउँमा यहाँ यति मिलेर बस्नुभएछ। यो देउसीले एउटा सन्देश के दिन्छ भने, हाम्रा गाउँमा बाहुन र मगर थिए, बाहुन र मगर थिए, बाहुन केटीको र ए बाहुन केटा र मगर्नी केटीको लभ पर्थ्यो। हेर है नानी, अब भने लभ पऱ्यो, लभ परेको बिहा गर्न गएको दिएन। त्यो गाउँै त्यस्तै दिएनन्। त्यहाँबाट तिनी केटाकेटीले के भन्यो भने, बाहुन केटा र मगर्नी केटीले अब बिहा गर्न दिएनन्, हामी के गर्ने त भन्दा मर्ने भनेर हाम्रो घर पल्तिर ठुलो तारे भेट थियो, गएर फुङ्गाल्न तयार भयो, डाँडा ट्याक्क ट्याक्क फुङ्गाल्न तयार भए। पहिला बाहुन केटो फुङ्गाल्छु भन्यो, केटो चाहिँ हरामी रहेछ। बाहुन केटाले के भन्यो भने म फुङ्गाल्छु, म फुङ्गालेपछि तिमी सँगसँगै फुङ्गाल भन्यो। बाहुन केटो फुङ्गालो, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भनेर बाहुन केटो फुङ्गालो फुङ्गालो। त्यहाँबाट मगर्नी केटीको पालो आयो। मगर्नी केटीले के भने, फुल झरे नि काँडा झर्दैन, त बाहुन मारे नि म त मार्दै मार्दैन। तर तपाईँहरू यहाँ सबै जाति मिलेर बस्नु भएको छ। हाम्रो नेपालीको पहिचान यही हो, यही मिलेर बस्नु होला। हाम्रो देउसीको यही आशीर्वाद छ। नेपाल पनि यस्तै होस् भन्ने शुभकामना सहित लामो कुरा नगरौँ। आयोजकले भो भनेपछि मेरो गो भन्ने बानी छैन भन्दै अहिले ए भाइ आउनु, अब उता जाऊ त, उता उहीँ गएर बस। यो मान्छेलाई किन त्यहाँ बोलायो भने यो मान्छे मोटाएँ भनेर बसिरहेको, त्यही भएर दौडाएको भन्दै अहिलेलाई म माधव सर सबैबाट गएँ। अब एकचोटि तपाईँ यतातिरको हो, पैसा ल्याउनुहोस्, पैसा। स्याबास, अरू नाच्नुहुन्छ, सबै हेरेर रमाइलो गर्ने हो। उता उता आउँदै हुनुहुन्छ। हो को ठुला आयो थियो नि, तिनका गोजा यसो हेर्दा 1002 जस्तो छ भन्दै अहिलेलाई म गएँ। एकचोटि पुर्खे बाका लागि ताली बजाएँ। अरू ठाउँमा भेटौँला। ठुला चिन्यौ नि, मलाई चिन्यौ चिनेन? तिमीलाई भनेको म, तिमीले चिनेनौ, मैले चिने। आऊ, यसलाई श्लोक आउँछ क्या? मैले श्लोक आउँछ बाहुनको एउटा श्लोक आउन्न कपुर। यद्गुह्यं परमं लोके सर्वरक्षकरं नृणां यन्न कच्छं चिताभ्यातं तन्मे पुरै पिता।
म
बाहुनलाई म त खुब छिटो आउँछ। एउटा अर्को आउँछ नै, कपुर गौरम करुणावती।
आउनु
लाज माने कपुर गौरम कपाल गौरम करुणावतारम टपरी लतारम। आउनु सम्मान छ, एकचोटि सबैको सम्मान छ। ल पैसा होला कि हृदय हो, ठिकै छ। ल ल एकचोटि ताली बजाइदिउँ हामी देउसी। म त यतै चाह खान आऊँ कि। ल ल सुरु गर बाबु, सुरु गर, म यहीँ बसेर
आफ्नो
आफ्नो
आफ्नै घर भनेको के बाजे।
ए